हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा के कस्तो हुन्छ भिडियोलाई हेरेर साथ दिनुहोला। र नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने सब्सक्राइब गरेर कमेन्ट सहितको सपोर्ट गर्नुहोला, म पनि तपाईँहरूलाई गर्नेछु। र जति पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेँ। यो चाहिँ माछाभौडीदेखि भिडियो सुरु गरेँ साथीहरू। आज एका बिहानै छ, माथितिर हुस्सु लागिरहेछ है। माथितिर जुम गरेर देखाइदिन्छु है त, माथि पुरा हुस्सु लागिरहेछ। माथि डाँडातिर यी पुरै हुस्सु लागिरहेछ, एकदम पहाड जस्तो देखिँदैछ है, एकदम पहाड जस्तो देखिरहेछ, पुरा हुस्सु लागिरहेछ। अब यहाँभित्रको फुल एउटा चाहिँ साह्रै राम्रो लाग्यो। यो फुल कुन फुल हो थाहा भएन, र फुल चाहिँ मजाले फुलिरहेछ, राम्रो फुल छ। अनि यहाँ पनि फुलै फुल छ। फुलको बगैँचामा आएपछि फुलै फुल त हुन्छ। ल साथीहरू, यहाँ भ्लग बनाउँदै गर्दाखेरि यहाँ पुलिसको गाडी नि आएको छ, तर पुलिसहरू चाहिँ पुरा सिभिलमा छन् है। यहाँ भेन आएको छ है, भेन आएको छ, के को लागि आयो थाहा भएन होइन। सिभिलमा छ, ड्राइभर शुद्ध सिभिलमा छ, अरू पनि सिभिलमै छन्। यहाँनिर म भ्लग बनाउँदै थिएँ, भ्लग बनाउँदै गर्दाखेरि आएको छ। अघि यहाँ पर आएर रोकेको थियो, परतिर घुमेर आएर फेरि आएर बसिरहेछ। अफ गरेर बसिरहेछ।
मेरो नाममा जहिले 5वटा छ होला।
यतातिर यस्तो छ, यहाँनिर सधैँ म शीतल खाने छेउमा आएर बस्छु, भए मलाई पक्रिने हो कि बजियारले, टेन्सनै लाग्छ,
भ्लगरलाई चाहिँ लान्छ।
टेन्सनै लाग्छ हौ। सिभिलमा आएको छन्, किन आएको भन्नु नमिल्ने, किन आएको भन्नु नमिल्ने साथीहरू। यहाँ दुधको गाडी पनि आएको छ साथीहरू, यहाँ दुध झार्दैछ, डेरीदेखि आएको, कामधेनु डेरी उद्योग
कहाँदेखि आएको होला?
होइन। अघि यहाँ आएर बसिरहेको थियो, यहाँ आएर बसिरहेको थियो, फेरि यता गएर फेरि यहाँ
कहाँ? फेरि फेरि आउनु लाग्नु होला, डुलेको होला, त्यसै पेटमा हिँडेको होला।
सिभिलमा छन्। ल साथीहरू, घाम निस्किँदैछ, उता पानी पर्नु छोडेर घाम निस्किँदैछ। अहिले चाहिँ घाम देखिराख्नु भएको छ, आउँदैछ। अनि यहाँ चाहिँ पुलिस चाहिँ सिभिलमा किन घुमेको घुमेको छ आज यहाँनिर हाम्रोतिर, के सङ्केत पायो कि कसलाई दशा लाग्यो कि किन पुलिस चाहिँ यहाँनिर घुमेको घुमेको छ है। यहाँनिर प्रहरीको त्यो पनि पुलिस एकदम सिभिलमा छ है, सिभिलमा घुमिरहेछ। यहाँ परतिर छिरिरहेछन्, गफगाफ गर्दैछन्, तर कसलाई टार्गेट बनाएर आएको थाहा भएन। साथीहरू, आज के हुँदैछ हाम्रो गाउँमा? ल आजको मौसम सँगसँगै यहाँ पुलिसको गाडी पनि आएर बसिरहेछ, सिभिलमा एकदम छ, सिभिलमा छ, तिन चारजना छन्। अनि यहाँनिर आँप पनि फलिरहेछ मजाले, आँप पनि यहाँ मजाले फलेको छ साथीहरू। असिनाले लगेर पनि बचेको आँप चाहिँ एकदम यहाँ मजाले फलिरहेछ। पाक्ने सिजन हो, अब पाक्ने सिजन हो। अघि मैले परतिर दुई तिनवटा पाकेर झरेको टिपेर खाएँ, अझ एउटा यहाँ छ साथीहरू, अझ यहाँ एउटा राखिरहेको छु। यो चाहिँ सुपारे आँप हौ, सानो भित्र कोया मात्रै बढी हुँदो रहेछ, यो चाहिँ भित्र कोया बढी हुँदो रहेछ। अनि यहाँनिर चाहिँ आँप छ। अनि कपुरको बोट चाहिँ यस्तो पौलाएर यस्तो भएको छ। आएको पुलिसहरू छ, त्यो देखाउनु त डर लाग्यो, फेरि पक्रेर लान्छ भन्ने डर। कहाँ हिँड्नु भएको पुलिसहरू हेर्नु।
के हेर्नु नहेर्नु। आए पनि अब त बुढो बोट भएर यो सानो सानो देख्छ त।
हो त्यहाँ पर त्यो छालाको बारीकोमा फलेको त पाकेर झरेछ कि यहाँ।
पाकेको हो त फेरि।
दुईवटा खाएँ, दुईवटा खाएँ, यो खानु त।
ए सुपारी रहेछ नि उहाँ।
दुईवटा खाएँ अनि एउटा ए दुईवटा एउटा नानीलाई दिएँ अनि एउटा राखेको, मजाले पाकेछ।
सुपारी छ नि। अलिक
जानु नि पुलिसहरूलाई सोध्नु त किन आएको।
जान्न।
यतै घुम्दैछन् त्यो पुलिसहरू है। अब मेरो टाउको दुखाइको विषय बनिरहेछ, के भयो आज? यता गए पुलिसहरू, उता गयो, घुमेको घुमै छ, के हो कारण? हुन त मैले गल्ती गरेको छुइनँ साथीहरू, अब मेरै गाउँठाउँमा घुमेपछि अलिक खतरै हुन्छ नि त। घुमेको घुमै छ त पुलिस त, के भयो? पर पुगिसक्यो। अब चाहिँ यो लागेको होला, गयो डाइरेक्ट गयो, पुल कटेर गयो। ल साथीहरू, यो रुखको फाइदा चाहिँ हामीलाई भयो है। यी यहाँ एउटा छ यो रुखको फेदमुनि, अनि यहाँनिर अर्को छ है, यो रुखकै फेदमुनि छ है। यसकै मुनि यसरी शीतलमा लुकाउँदैछौँ गाडीहरू। अनि ऊ त्यहाँ पनि छ रुखकै फेदमुनि सेप लगाएर। गर्मी बढ्यो, गर्मी चढ्यो, त्यही भएर यसरी रुखको सेप लगाएर राखेका छौँ साथीहरू। यो कपुरको बोटको फाइदा चाहिँ हामीलाई भयो, अरूलाई जे जस्तो होस् हामीलाई चाहिँ पुरै फाइदा भयो। नानीहरू पनि स्कुल लागे, यत्रो ठुलो गाडी धरे यो रुखको सेपमा छ। अनि अर्को पनि ऊ पर रुखकै फेदमा छ, ऊ त्यसकै फेदमा छ। एकदम यो कपुरको बोटले फाइदा चाहिँ हामीलाई सबभन्दा टेम्पोवालालाई गरायो।
के
कपुरको बोटले फाइदा हामीलाई गरायो।
कसरी?
ऊ हेर्नु नि, ऊ त्यो त्यसको फेदमा, ऊ त्यसको फेदमा त्यो छ, पल्लोको फेदमा पल्लो छ, पल्लोको फेदमा पल्लो।
ए किन गरेको नि त्यसो?
शीतल शीतल खाएको।
खै यसको बोट त?
अघि यहाँ स्कर्पियो थिएन, अब म लिएर आउँथेँ नि, अब लिएर आउँछु, टाढो नै भयो।
ए
म यहाँ ल्याउँछु है साथीहरू। ल साथीहरू, यसको फेदमा राखेको थिएँ, योभन्दा अझ ठुलो पर अगाडि छ, म त्यहाँ लान्छु। ऊ त्यहाँ बिचमा हो, यसको फेदमा साथीहरू, ओभर शीतल छ नि त। ल ल्याएँ साथीहरू, ए यसको फेदमा टक्कसँगले, ए त मजाले सेपिन्छ है।
एकछिन बस्नु ल, म उयो भएर आउँछु।
ल जान्न, ल ए टक्कसँगले बिस्तारो देखाउँ, टक्कसँगले यसको ज्याममा परेको फेदमा घामले भेट्दैन साथीहरू।
बेन्ची पार्कमा।
ल ए यसरी